रचना।
यो उत्प्रेरणाका लागि यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन र हार्दिक आभार, आयोजकप्रति विशेष आभार। र मैले सम्पूर्णलाई एकमुष्ट सम्झन चाहेँ। म मेरो वाचनलाई सटिक बनाउन चाहन्छु, त्यसैले पनि 6 नम्बर प्रदेशको राजधानी सुर्खेतको नाममा एउटा शेर, पानी जस्तो भएन जिन्दगी मौसम भएन, पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। अब एकचोटि म हजुरलाई हर्रेको डाँडाबाट पश्चिमतिर हेर्न लगाउँछु, त्यहाँ हजुर बादलका थुम्काहरू देख्नुहुन्छ। एकचोटि हर्रेको डाँडाको सबभन्दा माथिल्लो टुप्पोमा गएर पश्चिमतिर हेर्नुहोला, यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्।
यो गाउँबाट।
यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्। यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन।
वाह।
यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन। एक पटक अरूको चेहरा पढौँ पढौँ भएन।
मिठो।
एक पटक अरूको चेहरा पढौँ पढौँ भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। अन्तिम शेर, एक बिन्दुमा तिमी छौ, एक बिन्दुमा तिमी छौ, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा, एक बिन्दुमा तिमी छौ र म छु एक बिन्दुमा। यी बिन्दुहरू जोडिने कुनै माध्यम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। Thank you.
वाह।
थोरै श्रृङ्गार मलाई अलि खोल्न दिनुहोस्, म बढी अनुशासित भइरहेको छु जस्तो लाग्छ। म श्रृङ्गारमा जान्छु एकपटक। आँखा आँखा बगाइदिन्छन् कहिले, ओठ हँसाइदिन्छन्। आँखा बगाइदिन्छन् कहिले, ओठ हँसाइदिन्छन्। आँखा बगाइदिन्छन् कहिले, ओठ हँसाइदिन्छन्। ए सखी तिम्रा यादहरू कसरी कसरी आइदिन्छन्। आँखा बगाइदिन्छन् कहिले, ओठ हँसाइदिन्छन्। ए सखी तिम्रा यादहरू कसरी कसरी आइदिन्छन्। मर्ने रहर छ पीडामा र जल्ने रहर छ चितामा, मर्ने रहर छ पीडामा र जल्ने रहर छ चितामा, मर्ने रहर छ पीडामा र जल्ने रहर छ चितामा, र हेर्ने रहर छ तिमीलाई कसले बधाई दिन्छन्। ए सखी तिम्रा यादहरू कसरी कसरी आइदिन्छन्। मर्ने रहर छ पीडामा र जल्ने रहर छ चितामा, मर्ने रहर छ पीडामा र जल्ने रहर छ चितामा, र हेर्ने रहर छ तिमीलाई कसले बधाई दिन्छन्। ए सखी तिम्रा यादहरू कसरी कसरी आइदिन्छन्। अरू कसैले देखेन बा काटिएको, अरू कसैले देखेन, अरू कसैले देखेन बा काटिएको आमा लुटिएको, अरू कसैले देखेन बा काटिएको आमा लुटिएको, अरू कसैले देखेन बा काटिएको र आमा लुटिएको। बालकका आँखाहरू भने चक्लेटसँग रमाइदिन्छन्। अरू कसैले देखेन बा काटिएको आमा लुटिएको, बालकका आँखाहरू चक्लेटसँग रमाइदिन्छन्। अन्तिम शेर, लालटिन जत्तिकै सुरक्षित छौँ कि छैनौँ हामी? लालटिन जत्तिकै सुरक्षित छौँ कि छैनौँ हामी? लालटिन जत्तिकै सुरक्षित छौँ कि छैनौँ हामी? टुकीलाई त ससाना किराले निभाइदिन्छन्। लालटिन जत्तिकै सुरक्षित छौँ कि छैनौँ हामी? लालटिन जत्तिकै सुरक्षित छौँ कि छैनौँ हामी? यसअघि तिम्रा यादहरू कसरी कसरी आइदिन्छन्, आँखा बगाइदिन्छन्, कहिले ओठ हँसाइदिन्छन्। लालटिन जत्तिकै सुरक्षित छौँ कि छैनौँ हामी? टुकीलाई त ससाना किराले निभाइदिन्छन्। यसअघि तिम्रा यादहरू कसरी कसरी आइदिन्छन्। पहिलो चरणको अन्तिम गजल, तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ? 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 म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ? म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ? जिन्दगीको नाममा एक शेर, जिन्दगीको नाममा एक शेर। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। रसिक, तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। म पागललाई के थाहा मान्छे पागल कसरी हुन्छ? तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। तिमी जस्तै विद्वान भइदिए पागल बनाउँथे होला। म पागललाई के थाहा मान्छे पागल कसरी हुन्छ? म पागललाई के थाहा मान्छे पागल कसरी हुन्छ? मलाई काँडामा राख्नुहोस्, मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। तिमी सोच्दछौ अरूको नक्कल कसरी हुन्छ? म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ? मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। टेक्दै टेकेन भने चप्पल चप्पल कसरी हुन्छ?
फेरि।
मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। फोटो राम्रो आओस् है। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। मलाई काँडामा राख्नुहोस् र छातीमा टेक्नुहोस्। टेक्दै टेकेन भने चप्पल चप्पल कसरी हुन्छ? म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ? अन्तिम शेर, उसले सारा बुद्धहरूलाई जल्लाद बनाइसक्यो।
उसले।
उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। हेर्दै जाउँ उसको सन्तान असल कसरी हुन्छ। उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। उसले सारा बुद्धहरूलाई जल्लाद बनाएको छ। हेर्दै जाउँ उसको सन्तान असल कसरी हुन्छ। तिमी सोचिरहन्छौ अरूको नक्कल कसरी हुन्छ? म सोचिरहन्छु जिन्दगी सरल कसरी हुन्छ। धन्यवाद। यो दोस्रो चरणको लागि सञ्चालकज्यूलाई विशेष धन्यवाद। कतै सुरो काटियो, कतै टुहुरो काटियो, कतै सुरो काटियो, कतै टुहुरो काटियो, कतै सुरो काटियो, कतै टुहुरो काटियो। आज तिनकै बलिदानको चुचुरो काटियो। आज तिनकै बलिदानको चुचुरो काटियो। अब शेर सुन्नुहोस्। हजार दुनियाँ एक प्रहारमा च्वाट्ट छुटिन्थ्यो। कपै छ? हजार दुनियाँ एक प्रहारमा च्वाट्ट छुटिन्थे। हजार दुनियाँ एक प्रहारमा च्वाट्ट छुटिन्थ्यो। त्यही दरबारले एउटा मित्र अधुरो काटियो। हजार दुनियाँ एक प्रहारमा च्वाट्ट छुटिन्थ्यो। हजार दुनियाँ एक प्रहारमा च्वाट्ट छुटिन्थ्यो। त्यही दरबारले एउटा मित्र अधुरो काटियो, कतै सुरो काटियो, कतै टुहुरो काटियो। इजलासको फैसला मालिकको नाउँमा थियो। इजलासको फैसला मालिकको नाउँमा थियो। इजलासको फैसला मालिकको नाउँमा थियो। बधशालामा मजदुर बबुरो काटियो। इजलासको फैसला मालिकको नाउँमा थियो। इजलासको फैसला मालिकको नाउँमा थियो। बधशालामा मजदुर बबुरो काटियो, कतै सुरो काटियो, कतै टुहुरो काटियो। आज तिनकै बलिदानको चुचुरो काटियो। मान्छे काटिने श्रृङ्खला थियो, एक लहर थियो। मान्छे काटिने एक श्रृङ्खला थियो, एक लहर थियो। मान्छे काटिने एक श्रृङ्खला थियो, एक लहर थियो। कसले लेखाजोखा गर्यो र को को काटियो? कसले लेखाजोखा गर्यो र को को काटियो? आज तिनकै बलिदानको चुचुरो काटियो। म दोस्रो गजलमा आँगन जुनकिरीसँग घर माकुरीसँग, आँगन जुनकिरीसँग घर माकुरीसँग, र निधार लुटिएको छ सधैँ नियतिसँग, निधार लुटिएको छ सधैँ नीतिसँग, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्। यो छाती साट्न मन छ त्यो बार्दलीसँग। जहाँ टेकेर हरेक बिहान, जहाँ टेकेर हरेक बिहान निधार लुटिएको छ सधैँ नियतिसँग, आँगन जुनकिरीसँग घर माकुरीसँग, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्। यो छाती साट्न मन छ त्यो बार्दलीसँग। निधार लुटिएको छ सधैँ नीतिसँग। खुसीमा हाँस्न दिएनस्, पीडामा रुन दिएनस्, खुसीमा हाँस्न दिएनस्, पीडामा रुन दिएनस्, खुसीमा हाँस्नै दिएनस्, पीडामा रुन दिएनस्। यति एउटा गुनासो छ जिन्दगीसँग, यति एउटा गुनासो छ जिन्दगीसँग। निधार लुटिएको छ सधैँ नीतिसँग अटल। कृष्ण बिरै नआएको हो। निधार लुटिएको छ सधैँ नीतिसँग, जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्। यो छाती साट्न मन छ त्यो बार्दलीसँग। एकचोटि बचपनमा पुगेर फर्कनलाई, एकचोटि बचपनमा पुगेर फर्कनलाई, एकचोटि बचपनमा पुगेर फर्कनलाई पानी पकाएर खाइयो यार पानीसँग। जहाँ टेकेर हरेक बिहान उनी श्रृङ्गार गर्छिन्, यो छाती साट्न मन छ त्यो बार्दलीसँग। एकचोटि बचपनमा पुगेर फर्कनलाई, एकचोटि बचपनमा पुगेर फर्कनलाई पानी पकाएर खाइयो यार पानीसँग, पानी पकाएर खाइयो यार पानीसँग। निधार लुटिएको छ सधैँ नीतिसँग। हरेक निधारमा, निधारको नाममा अर्को एउटा शेर, हरेक निधारमा खत छ भन्छन् भन्नेहरूले, यी हरेक निधारमा खत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले, मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो। मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो। मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो।
कुन आधारमा यहाँ जन्नत छ भन्छन् भन्नेहरूले। जन्नत भनेको स्वर्ग। मान्छेको सभ्यता पाषाणहरूको नक्कल मात्र हो, कुन आधारमा यहाँ जन्नत छ भन्छन् भन्नेहरूले, हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। यो छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु, छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। फुत्क्यो भने त हानिहाल्छ नि, होइन? छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले, यो कुरामा दुनियाँ सहमत छ भन्छन् भन्नेहरूले छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु, छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु। दुश्मनको पनि जरुरत छ भन्छन् भन्नेहरूले। छातीमा प्रहार गर्नेलाई अँगाली राख्न जानेको छु, दुश्मनको पनि जरुरत छ भन्छन् भन्नेहरूले। लोग्नेको लास आयो, छोरोको लास पनि आएन। लोग्नेको लास आयो, छोरोको लास पनि आएन। लोग्नेको लास आयो, छोरोको लास पनि आएन। हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले लोग्नेको लास आयो, छोरोको लास पनि आएन। हुन त सहरमा अदालत छ भन्छन् भन्नेहरू। लोग्नेको लास आयो, छोरोको लास पनि आएन। लोग्नेको लास आयो, छोरोको लास पनि आएन। हुन त सहरमा अदालत छ भन्छन् भन्नेहरूले हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले अन्तिम शेर हर धड्कनमा एउटा हिरा छ सम्झनामा आउने। हरेक धड्कनमा एउटा हिरा छ सम्झनामा आउने, हरेक धड्कनमा एउटा हिरा छ सम्झनामा आउने। त्यसै बिर्सिने आदत छ भन्छन् भन्नेहरूले, त्यसै बिर्सिने आदत छ भन्छन् भन्नेहरूले हरेक धड्कनमा एउटा हिरा छ सम्झनामा आउने, हरेक धड्कनमा एउटा हिरा छ सम्झनामा आउने। त्यसै बिर्सिने आदत छ भन्छन् भन्नेहरूले हरेक निधारमा एउटा खत छ भन्छन् भन्नेहरूले। बसेर छातीमाथि खन्जर चलाए। यो अफर हो, म यसपछि प्रयास गर्नेछु। धन्यवाद, सबैलाई धन्यवाद। फेरि जुन दिनदेखि तिमीसँग रिसाउने हक भएन, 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 त्यही दिनदेखि फकाइरहन आवश्यक भएन। जुन दिनदेखि तिमीसँग रिसाउने हक भएन, त्यही दिनदेखि फकाइरहन आवश्यक भएन। धुलो सम्झिए, रक्षण सम्झिए, सम्झिने बेला धुलो सम्झिए, धुलो सम्झिए, रक्षण सम्झे, सम्झिने बेला धुलो सम्झे, रक्षण सम्झे, सम्झिने बेला जिन्दगी सम्झे भन्दा कति फरक भएन। धुलो सम्झे, रक्षण सम्झे, सम्झिने बेला जिन्दगी सम्झे भन्दा कति फरक भएन। तिम्रा हरेक प्रहारहरूमा, तिम्रा हरेक प्रहारहरूमा नियत देखिन्छ। तिम्रा हरेक प्रहारहरूमा नियत देखिन्छ। तिम्रा हरेक प्रहारहरूमा नियत देखिन्छ। त्यही दिनदेखि फकाइरहन आवश्यक भएन, जुन दिनदेखि तिमीसँग रिसाउने हक भएन। तिम्रा हरेक प्रहारहरूमा नियत देखिन्छ। तिम्रा हरेक प्रहारहरूमा नियत देखिन्छ। यहाँ कुनै पनि दुर्घटना अचानक भएन।
नियत देखिन्छ, तिम्रा हरेक प्रहारहरूमा नियत देखिन्छ। यहाँ कुनै पनि दुर्घटना अचानक भएन, त्यही दिनदेखि फकाइरहन आवश्यक भएन। अन्तिम शेर, म सफलतापूर्वक कायर बनेर बाँचेको छु। यो शेर म जस्तै कायरहरूको नाममा। म सफलतापूर्वक कायर बनेर बाँचेको छु। म सफलतापूर्वक कायर बनेर बाँचेको छु। म सफलतापूर्वक कायर बनेर बाँचेको छु। कति भनिरहनु यार जिन्दगी सार्थक भएन। कति भनिरहनु यार जिन्दगी सार्थक भएन। जुन दिनदेखि तिमीसँग रिसाउने हक भएन, त्यही दिनदेखि फकाइरहन आवश्यक भएन। गयो। म महफिलको एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। टाउको। घाँटी घाँटी सेरेर झोलामा बोकिन्छ टाउको। घाँटी सेरेर झोलामा बोकिन्छ टाउको। कुन दिन तराजुमा राखेर जोखिन्छ टाउको। कुन दिन तराजुमा राखेर जोखिन्छ टाउको। टाउकै दौडिएर त बन्छ र भत्किन्छ दुनियाँ। टाउकै दौडिएर त बन्छ र भत्किन्छ दुनियाँ। के बन्छ के भत्किन्छ जब रोकिन्छ टाउको। के बन्छ के भत्किन्छ जब रोकिन्छ टाउको। अग्ला महल छन् र पो शिर उचालेर हिँड्छौ। अग्ला महल छन् र पो शिर उचालेर हिँड्छौ। अग्ला महल छन् र पो शिर उचालेर हिँड्छौ। आफू झुकेन भने दलिनमा ठोकिन्छ टाउको। अग्ला महल छन् र पो शिर उचालेर हिँड्छौ। अग्ला महल छन् र पो शिर उचालेर हिँड्छौ। आफू झुकेन भने दलिनमा ठोकिन्छ टाउको। कुन दिन तराजुमा राखेर जोखिन्छ टाउको। अन्तिम शेर, बाको कलेजो फेर्नु छ र आमाको धड्कन। बाको कलेजो फेर्नु छ र आमाको धड्कन। बाको कलेजो फेर्नु छ र आमाको धड्कन। म बेच्न तयार छु, कोकिन्छ टाउको। बाको कलेजो फेर्नु छ र आमाको धड्कन। बाको कलेजो फेर्नु छ र आमाको धड्कन। म बेच्न तयार छु, कोकिन्छ टाउको। घाँटी सेरेर झोलामा बोकिन्छ टाउको। कुन दिन तराजुमा राखेर जोखिन्छ टाउको। तेस्रो चरणको अन्तिम गजल, पिँढी बनायो र सानो आँगन बनायो। पिँढी बनायो र सानो आँगन बनायो। पिँढी बनायो र सानो आँगन बनायो। आज मनले बच्चा जस्तै मन बनायो। पिँढी बनायो र सानो आँगन बनायो। आज मनले बच्चा जस्तै मन बनायो। यात्राले यति सम्पन्न आफन्त दिएको छ। यो यात्राले यति सम्पन्न आफन्त दिएको छ। यात्राले यति सम्पन्न आफन्त दिएको छ। यात्राले यति सम्पन्न आफन्त दिएको छ। हरेकले किन्यो मलाई र साधन बनायो। यात्राले यति सम्पन्न आफन्त दिएको छ। हरेकले किन्यो मलाई र साधन बनायो। पिँढी बनायो र सानो आँगन बनायो। तिमीलाई देख्छु र सबको हत्या गर्न मन लाग्छ। तिमीलाई देख्छु, तिमीलाई देख्छु। आज मनले बच्चा जस्तै मन बनायो, पिँढी बनायो र सानो आँगन बनायो। तिमीलाई देख्छु र सबको हत्या गर्न मन लाग्छ, जसले मलाई यति धेरै सज्जन बनायो।
तिमीलाई देख्छु र सबको हत्या गर्न मन लाग्छ, तिमीलाई देख्छु र सबको हत्या गर्न मन लाग्छ। जसले मलाई यति धेरै सज्जन बनायो, पिँढी बनायो र सानो आँगन बनायो। यसरी सम्पन्न बन्दछन् सम्पन्न बन्नेहरू, यसरी सम्पन्न बन्छन् सम्पन्न बन्नेहरू, यसरी सम्पन्न बन्छन् सम्पन्न बन्नेहरू। आज मनले बच्चा जस्तै मन बनायो, यसरी सम्पन्न बन्छन् सम्पन्न बन्नेहरू। पुरानो सिरक च्यात्यो र कफन बनायो। आज मनले बच्चा जस्तै मन बनायो, यसरी सम्पन्न बन्छन्, यसरी सम्पन्न बन्छन् सम्पन्न बन्नेहरू। सिरकको खोल च्यात्यो र कफन बनायो। आज मनले बच्चा जस्तै मन बनायो। अन्तिम शेर, अब पत्थरका मूर्तिहरूमा रक्त सञ्चार हुन्छ। अब पत्थरका मूर्तिहरूमा रक्त सञ्चार हुन्छ। अब पत्थरका मूर्तिहरूमा रक्त सञ्चार हुन्छ। भर्खरै मात्र यो युगले धड्कन बनायो। अब पत्थरका मूर्तिहरूमा रक्त सञ्चार हुन्छ। भर्खरै मात्र यो युगले धड्कन बनायो, पिँढी बनायो र सानो आँगन बनायो। आज मनले बच्चा जस्तै मन बनायो। Thank you. मेरो तेस्रो चरणको तीनवटा गजल पनि सकिएको छ। धन्यवाद। धन्यवाद। यो हौसला म रहन्जेल रहनेछ, मेरो मनमा जीवित रहनेछ। हस्, यहाँहरूले यति भनिदिनु भयो, मैले तिनवटा गजल भने जत्तिकै रमाइलो मलाई लागिरहेछ। म अन्तिम गजल भन्छु। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। मेरो अन्तिम गजलको पहिलो शेर, कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। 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 बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ, यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। कतिपय ठाउँमा चप्पल बिना टेक्न सजिलो हुन्छ। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। कतिपय ठाउँमा चप्पल बिना टेक्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्। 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 मर्न लागेका नानीहरूलाई छेक्न सजिलो हुन्छ। मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्। मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। अन्तिम शेर, लौरी बन्न सकिन र बाखसे। लौरी बन्न सकिन र बाखसे म सहर पसे। लौरी बन्न सकिन र बाखसे म सहर पसे।
यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। कतिपय ठाउँमा चप्पल बिना टेक्न सजिलो हुन्छ, लौरी बन्न सकिन र बा खसे म सहर पसे, चस्मा बनेर जाँदैछु आमालाई देख्न सजिलो हुन्छ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। लौरी बन्न सकिन र बा खसे म सहर पसे, लौरी बन्न सकिन र बा खसे म सहर पसे, चस्मा बनेर जाँदैछु आमालाई देख्न सजिलो हुन्छ। यो मेरो आजको श्रृङ्खलाको
अन्तिम चरणको अन्तिम गजल सुनाइसक्नु भएको छ र हामीले यतिसम्म गर्न सक्छौँ कि उहाँलाई एउटा मात्रै गजल थप वाचन गर्नका लागि म समय दिन्छु। त्यो बाहेक अरू गजल वाचनको लागि समय नमागिदिनु होला।
धन्यवाद। त्रिशूल, त्रिशूल भन्नुभएको, हस्, त्रिशूल, त्रिशूल नगाउनु गाह्रो छ। म मेरो सहजताका लागि यहाँहरूसँग मेरो विनम्र अनुरोध, हात जोडेर, आज म गाउने स्थितिमा छैन। त्यसै पनि 10वटा गजल वाचन गरिसकेपछि मेरो थ्रोटले मलाई साथ दिइरहेको छैन, होइन? म अर्को कुनै प्रोग्राममा यहाँहरूलाई सुनाउनेछु गायनलाई। म आज विशेष वाचनकै लागि मात्रै तयारी भएर आएको हुनाले म वाचन मात्र एउटा अन्तिम गजल वाचन गर्छु। यो गजलसँग मेरो केही व्यक्तिगत कुराहरू जोडिएका छन्। हरेकले आफ्नो गजलमा आफूलाई लेखेको हुन्छ। मेरो घरको छेउैबाट एकजना लेडिज, म चिन्दिनँ, जानुहुन्थ्यो, हरेक दिन जानुहुन्थ्यो र म भित्र एउटा जिज्ञासा के रहन्थ्यो भने उहाँ कहाँ जानुहुन्छ होला, फर्केर आउनुहुन्छ होला, आउनुहुन्न होला, त्यस्तो किसिमको जिज्ञासाबाट यो गजलको जन्म भएको हो। त्यसैले पनि यी आँखा, हजुर, यी आँखा भएर फुल कहाँ हिँडेको होला, यी आँखा भएर फुल कहाँ कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान। आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला, आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। अन्तिम शेर, आफू जस्तै च्यातिएको डोकोमा बाआमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बाआमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बाआमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला। आफू जस्तै च्यातिएको डोकोमा बाआमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला। यी आँखा भएर फुल कहाँ हिँडेको होला।
र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। धन्यवाद।
रचना।